नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले कांग्रेसभित्र देखिएको अत्यन्तै जटिल अवस्थाले मुलुककै लागि ठूलो राजनीतिक चुनौती थपिएको बताएका छन्। विशेष महाधिवेशनको हस्ताक्षर तीव्र भइरहँदा जिल्लाका आफ्ना शुभचिन्तकहरूलाई हस्ताक्षर अभियानले महाधिवेशन गराउन दबाव हुने हुँदा हस्ताक्षर गर्दा फरक नपर्ने बताउँदै आएका कोइराला विधानको धारा 17(2) अनुसार 3 महिनाभित्र विशेष महाधिवेशन हुने पक्का भएपछि हटेका थिए। पुस 27 गतेबाट भृकुटी मण्डपमा सुरु भएको नेपाली कांग्रेसको विशेष महाधिवेशन सहमतिका लागि भन्दै हजारौं सहभागीहरूलाई 4 दिनसम्म पुस महिनाको चिसो मौसममा कुर्न बाध्य बनाएको संस्थापनले अन्तत सहमति तोडेको थियो। सहमति तोडेर उल्टै दुई महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्मा तथा मधेसका नेता एवं सह महामन्त्री फर्मुला मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट समेत कारवाही भएपछि भृकुटी मण्डपमा उपस्थित सहभागीहरूले संस्थापनका नेताका विरुद्ध नाराबाजी समेत गरेका थिए भने तत्पश्चात राति करिब 1 बजेतिर सर्वसम्मत रूपमा गगन विश्वको नेतृत्वमा नेपाली कांग्रेस केन्द्रीय कार्य समिति घोषणा भएको र आज बिहान 11 बजे केन्द्रीय कार्य समितिको बैठक बसेर नवनिर्वाचित पार्टी सभापति गगन कुमार थापाले निर्वाचन आयोगमा परामर्श सुरु गरे पश्चात कांग्रेसका वरिष्ठ नेताले घर फर्कौं भन्दै निकाले वक्तव्यमा उनले कांग्रेस एकताका लागि गरिएको प्रयास सफल नहुनुमै कसैलाई दोषारोपण नगर्ने बताएका छन्। पछिल्ला घटनाहरूको मूल्याङ्कन इतिहासले गर्ने हो भन्दै उनले राष्ट्रिय राजनीतिलाई थप घुमिल बनाउने कुनै बहस आवश्यक नरहेको उल्लेख गरेका छन्।